यो हेर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ एकदमै धेरै सङ्क्रमित भएको देखिन्छ। अब हामी आफै नागरिक सचेत नभइकन सरकारको मात्रै मुख ताकेर, सरकारको मात्रै हात ताकेर केही हुनेवाला छैन। हामी सम्पूर्ण नेपालीहरू आफै जागरुक हुनु पर्यो, भिडभाड हुने ठाउँमा मास्क लगाउनु पर्यो, सेनिटाइजर लगाउनु पर्यो र सरकारले चाहिँ नि यो कोभिडको सुईहरू उपलब्ध गराएको छ, त्यो सुईहरू पनि हामीले चाहिँ लगाउनु पर्यो। त्यो हाम्रै लागि हो, सरकारले दिएको सुई, विदेशबाट चाहिँ त्यत्रो अनुदानमा चाहिँ आएको सुई छ। कोही मान्छेहरूले चाहिँ यो सुई नलाएको पनि देखिन्छ।
यो कोरोनाबाट बच्नलाई हामीले मास्क अनिवार्य रूपमा लाउनुपर्छ, भिडभाडमा जानु भएन होइन। यो सरकारले नियम पालना गरेको हामीले मान्नुपर्ने हुन्छ होइन। यस्तै नियमहरू पालनाहरू अपनाएर हामीले सक्दो भिडभाड नगरेर होइन, आफै सुरक्षा आफै गरेर पनि गर्न सक्छौँ यो रोकथाम।
मास्कहरू अनिवार्य लाउनु पर्ने भयो, अनि ह्यान्ड सेनिटाइजरहरू गर्नुपऱ्यो, अनि त्यसपछि 2 मिटर सोसल डिस्टेन्स गर्नुपऱ्यो, त्यति हो।
होइन, मैले चाहिँ एउटा सावधानी भन्ने कुरो अब खानपानमा अलिकति सुरक्षित, अलिकति मानिसको संसर्गबाट बच्नै पर्छ, अलिकति सरेर हुने हो यो।
मास्क लगाइरहेको छु अनि सेनिटाइजर पनि झोलामा बोकिरहेको छु होइन। अरू अरू त्यस्तै छ, साबुनहरूको युज गरिरहेको छु अनि सामाजिक दूरीहरू कायम भइरहेछ। गाडीमा यात्रा गर्दाखेरि अब धेरै भिडभाड हुने ठाउँमा यात्रा गर्दाखेरि एकदम आफू सिङ्गल सिटमा बस्ने गरेको छु होइन। अरू त्यस्तै छ।
हामीले मास्क लगाएर अनि सेनिटाइजर लगाएर सकेसम्म भिडभाडमा नगएर अनि गइहाल्यौँ भने पनि सुरक्षा अपनाएर जानु सकिन्छ।